हो, हामी सुके पोखरी एरियामा अहिले हामी सुके पोखरी एरियामा हाम्रो मन्दलाल गुरुजीले यहाँ आइराख्नु भएको छ उताबाट। यहाँबाट हाम्रो फादर दिनेश जाँदै हुनुहुन्छ, म पनि यहाँ छु। बडो चिसो छ। यहाँको पोखरी सुकेको अवस्थामा अहिले हामीले भेट्यौँ। यहाँ बत्तीहरू जडान गरेको रहेछ, बडो राम्रो। यतापट्टि पातले घारी, खस्रो घारी छ। यो पाँचथर जिल्लाको सुके पोखरी एरियामा आज हामी आयौँ र यहाँ सुके पोखरीको यो माथिको घर, यहाँ हामी पहिला यहाँ बसियो, सुसमाचार सुनाइयो र यहाँका घरहरू, यहाँबाट ल्वाकीतिर जाने बाटो र सुके पोखरी बजार अनि यहाँ हाम्रो दिनेश फादर र अहिलेको यहाँको मौसमलाई तपाईँले याद गर्न सक्नुहुन्छ। हामी बडो रमणीय स्थानमा छौँ र यो यहाँको पर्यावरण वातावरण अति नै सुन्दर, अति नै योग्य। र साधु सुन्दर सिंह पहिला यो बाटो हिँड्नु भएको, त्यहाँ प्रहरी चौकी, त्यहाँ उहाँहरूको मन्दिर अनि उहाँले यहाँ सतावट भोगेको एउटा ऐतिहासिक ठाउँमा आज हामी छौँ र परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन् भनेर भन्न पनि चाहन्छु। ल सबैलाई जय मसीह। सुके पोखरीबाट अहिले हामी यो जङ्गलको बाटो हुँदै जाँदैछौँ। यहाँ बाघ लाग्दो रहेछ। अहिले हामीले सुके पोखरीमा सोध्यौँ अनि बाघले चाहिँ हिजो 3वटा बाख्रा खोरबाट झिकेको र अस्तिको दिन चाहिँ 6वटा बाख्रा चाहिँ जङ्गलबाट लगेको। त्योभन्दा अलिक अगाडि 2टा बाख्रा चाहिँ हाम्रो अञ्जना राई बहिनीको घरबाट पनि क्षति पुर्याएको भन्ने खबर हामीले पायौँ। र यो बाटो धेरै अगाडि म पनि हिँडेको थिएँ। उतिखेर हिँड्दाखेरि चाहिँ म र मेरो श्रीमती गीता वाग्ले हिँडेको थियौँ, बाइकमा यात्रा थियो। यहाँपट्टितिर एउटा चौतारो छ, त्यो चौतारोमा बाइक रोकेर मासतिरपट्टि जाँदाखेरि मेरो परिवारले चाहिँ त्यहाँ बाघ हुन्छ अरे भनेर भन्यो। कुरा चाहिँ यता गाउँले गरेको थियो। भरे साँच्चैको बाघ भेटियो र तर हामीलाई कुनै पनि क्षति नगरिकन त्यो बाघ चाहिँ उफ्रेर गयो। यो स्थितिहरू सामना गरियो। अहिले हामी यही बाटोबाट झरिरहेका छौँ र बाटो अलिकति अप्ठ्यारो पनि छ। यहाँ अहिले हाम्रो गुरुजीले चाहिँ फोर व्हिल लगाउनु हो र यहाँ फोर व्हिलबाट हामी चढ्दैछौँ। गाडी यसरी चढिरहेको छ, कुहिरो अगाडि लागिरहेछ अनि तुसारो परेर दिउँसो घामले चाहिँ पग्लेको कारणले गर्दा बाटो अति चिप्लो पनि काहीँ काहीँ चाहिँ हामीले भेटेका छौँ र यसरी यात्रा भइरहेछ। र हामी अहिले यहाँबाट फिदिमसम्म जाने कुरा हो, तर अब आज पौवा भन्ज्याङको बास हुन्छ भन्ने हामीले निर्णय गऱ्यौँ र त्यहाँबाट बिहान उठेर हामी जाँदैछौँ। ठाउँ अति राम्रो, रमणीय, पर्यावरणीय हिसाबले पनि राम्रो छ। र तपाईँहरू कसैले यदि यो ठाउँमा आउन चाहनुहुन्छ भने म तपाईँहरूलाई अहिले यहीँबाट भनिदिउँ कि यो चैत महिनाको पहिलो हप्ता र फागुनको अन्तिम हप्तामा आउनु भयो भने चाहिँ तपाईँहरूले लालीगुराँस फुलेको भेट्नुहुनेछ र यो सबै जङ्गलै लालीगुराँस फुलेको बेलामा चाहिँ अति सुन्दर देखिने, एकदमै सुन्दर। हाम्रो मन्दलाल गुरुजी एकदम यहाँनिर अहिले पर्यटक भएर फोटो खिचेर हाम्रो फादर धेरै जाडोमा चाहिँ सिउ सिउ गरिराख्नु भएको छ। हामीलाई पनि जाडो भयो। यस्तै छ यहाँको। ल है, अब चाहिँ लाग्यो अगाडि। पोखरी एरियाबाट अहिले यात्रामा छौँ हामीहरू र यो यात्राबाट यात्रा गर्दै जाँदाखेरि पुरै ठन्डा बढ्यो र अति ठन्डा बढिसकेको छ। त्यो पोखरी जङ्गलको बाटो यात्रा गर्दै आउँदा ठन्डा धेरै बढिसक्यो। अहिले यो बाटोबाट भएर जाँदैछौँ। हेर्नुहोस् है, बाटोहरू कुहिरो हेर्नु त, पुरा कुहिरो लागिसक्यो। अगाडि बढिराखेको छौँ, अगाडि बढिराखेको छौँ। रात परिसक्यो, कुहिरोको यस्तो साह्रो कुहिरो, बाफरे, कुहिरो त यहाँ अगाडि अगाडिबाट उठिरहेछ।